धार्मिक दृष्टिकोणले निकै पवित्र फिदिम नगरपालिका 14 लुङरुममा रहेको महादेव धाम यतिखेर प्रचारको पर्खाइमा छ। निकै मनमोहक यस धामको दर्शनले शक्ति प्राप्त हुने जनविश्वास छ। यस धाममा करिब 30 मिटर लामो गुफा रहेको छ। गुफामा दुईवटा धर्म ढोकाहरू छन्। चट्यानमा रहेको यो गुफामा पसेर धर्म ढोका पार गरे वर्षौं पुरानो पाप काटिने विश्वास छ। धामका बारेमा यहाँबाट बसाई सरेर इलाम र सिक्किम गएका केहीलाई मात्र जानकारी भएको र पूजापाठका लागि आउने गरेको स्थानीय बताउँछन्।
धर्मावलम्बी इलामदेखि लिएर हरेक क्षेत्रका मान्छेहरू, चिन्ने जान्ने मान्छेहरू, व्यक्तिहरू आउँछन्। यहाँनिर धार्मिक धर्म गर्दाखेरि धेरै पहिला पहिला गरेका पाप कर्महरू नष्ट हुन्छ। त्यो धर्म ढोकामा छिरेपछि त्यो पाप कर्महरू नष्ट हुन्छ। आफैले चिताएका के अरे कुराहरू पुरा हुन्छ।
शिवरात्रिको समयमा यस स्थानमा धेरैले पूजा गर्ने गरेका छन्। इलामका र पाँचथरका केही स्थानबाट यहाँ पूजापाठका लागि भक्तजनहरू आउने गर्दछन्। अहिले धाम क्षेत्र संरक्षण गर्न 14 नम्बर वाडा र फिदिम नगरपालिकाले केही बजेट विनियोजन गरेको छ। 2001 सालमा तिब्बतबाट दार्जिलिङ जाने क्रममा तोक्से लामा त्यहाँ नजिकै बासुम भन्ने स्थानमा बास बस्ने क्रममा रातको 2 बजे यस स्थानमा भाले भासेको र ढ्याङ्ग्रो बजेको सुनेपछि त्यहाँ गएर देवताको बास भएको भन्दै गुफा बनाएको भन्ने किंवदन्ती रहेको छ।
यो एक खालको सानो पानी छ, यो पानीलाई चाहिँ एकदम उत्तम जल, शुद्ध जल मानिन्छ। यसलाई चाहिँ धर्मावलम्बीहरूले के अरे धर्म दर्शन गरेर कुनै भाँडामा अथवा बोतलमा आफ्नो झोलामा लगाएर घरमा चाहिँ एउटा शुद्ध प्रसिद्ध पानीको रूपमा मान्छन्। त्यसले गर्दा यो धामभित्रबाट आएको पानीलाई पनि कसरी हुन्छ संरक्षण गरेर लानुपर्ने आवश्यकता देखिन्छ।
स्थानीय तहले आम्दानीको स्रोत खोजिरहेको बेला यस धामको प्रचार प्रसार गर्न सके फिदिम नगरपालिकाको मुख्य स्रोत समेत बन्न सक्नेमा स्थानीय आशावादी छन्। विपुल अधिकारी, पाँचथर।